बिहा गरेर के गर्ने सर, जब आफ्नै भविष्यको सुरक्षा छैन भने बिहा गरेर फेरि केही फाइदा छैन सर। म त बिहा गर्न होइन, म जबसम्म यो समाधान हुँदैन सर बिहा चाहिँ नगर्ने भनेर सोचेको छ मैले चाहिँ। र यो आवाज चाहिँ सर नेपाल सरकारसँग पुगोस् र नेपाल सरकारले पनि छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नुहुन्छ भन्ने एउटा आशा भरोसा त्यो लिएर आएको सर। अनि देश विदेशमा रहनुभएका विभिन्न सबैजना नेपाली भुटानी दाजुभाइ दिदीबहिनीहरू मेरो यही आशा छ, जुन देशमा भए पनि उहाँहरू जहाँ भए पनि यो मुभमेन्टलाई सपोर्ट गरिदिनुहुन्छ होला। यो मेरो सिर्फ मेरो आवाज नभएर यी सबै भुटानी शरणार्थीको आवाज लिएर म आएको सर। र यो समस्याको समाधान जुन दिन हुन्छ सर त्यही दिन म बिहा गर्छु सर। त्योभन्दा पहिले म आफ्नो बारेमा सोच्दिनँ भनेर चाहिँ एकदम कसम खाएर आएको सर म चाहिँ। सर मेरो नाम विष्णु चौहान, म चाहिँ भुटानी शरणार्थी, बेलाङ्गी 2 झापा, सेक्टर C4 hut number 38 मा बस्ने हो। र म पनि आजभन्दा लगभग 30-35 साल पहिले भुटानबाट अरू नेपाली जस्तै लखेटिएर नेपाल आएको हो। र अहिले सबै परिवारहरू यहाँ शिविर नहुँदाखेरि विदेशमा लगभग जब 2007मा तपाईँको पुनर्वास, भुटानी शरणार्थी पुनर्वास भयो, त्यसपछि मेरो पनि सबै परिवारहरू विदेशमा जानुभएको छ र अहिले शिविरमा चाहिँ क्याम्पमा म मात्रै हो सर।
भुटानबाट कति वर्षको उमेरमा तपाईँ नेपाल आउनुभयो?
सर म त्यस्तै 8-10 वर्ष थिएँ होला सर भुटानबाट नेपाल आउँदाखेरि, सानै थिएँ सर, कक्षा 3मा पढ्थेँ सर।
त्यो 8-10 वर्ष कक्षा 3 मा पढ्दै हुनुहुन्थ्यो।
हजुर
त्यति बेला कक्षा 3 मा पढ्दै गर्दाखेरि भुटानको कुन स्कुलमा पढ्नुहुन्थ्यो? के के सम्झना छ तपाईँलाई भुटानको?
सर, भुटानको एउटा एकदम दुर्गम क्षेत्र दागाना भन्ने छ सर, भुटानको दागाना डिस्ट्रिक्ट हो मेरो, एकदमै दुर्गम क्षेत्रमा गाडीको केही सुविधा थिएन, अब त छ होला सायद। र त्यहाँनिर एउटा स्कुल, सानो स्कुल थियो सर, फिकामा प्राइमेरी स्कुल भन्ने, खिबेसा ब्लक, खिबेसा डिस्ट्रिक्ट, भुटानको दागाना भन्ने ठाउँमा एकदम सानो स्कुल थियो, त्यहीँ पढेको छ मैले। त्यो कक्षा 5सम्म थियो, म चाहिँ त्यहाँ कक्षा 3मा थिएँ सर।
के थियो, कस्तो थियो अवस्था, कसरी कति जानुभयो, हिँड्नु पर्थ्यो स्कुल जान?
सर त्यहाँ त सर हामी लगभग 2-2.5 घन्टा 2.5 घन्टा चाहिँ हिँडेर जानु पर्थ्यो सर। त्यहाँ गाडीको बाटो थिएन, सुविधा थिएन, धेरै खोला नालाहरू तर्दै तर्दै कति तपाईँको पानी परेको बेला एकदमै गाह्रो हुन्थ्यो सर, खोला बढेर आउँथ्यो, पुल भत्काएर लान्थे, हिँडेर जानु पर्थ्यो। बिहान बिहानै 7 बजी हिँड्यो भने 8-9 बजी 9:30तिर स्कुल पुग्थ्यौँ सर हामीहरू। एकदम टाढा र 2-3 घन्टा चाहिँ हिँडेर हामीलाई जानु पर्थ्यो सर त्यहाँ।
कस्ता साथीहरूको सम्झना आउँछ त्यति स्कुल पढ्दादेखिको?
सर साथीहरू त अब अलिक सानै हुनाले त्यति छैन, तर मेरा केही साथीहरू त्यही स्कुलका तपाईँको नेपालीहरू हुनुहुन्थ्यो, त उहाँहरू पनि मसँगै क्याम्पमै आउनुभएको छ म्याक्सिमम् त, धेरै जसो त।
तपाईँ चाहिँ क्याम्पमा कसरी आइपुग्नुभयो त अनि 8-10 वर्ष उमेरमा तपाईँलाई कसले लिएर आयो?
सर मेरो परिवारमा म र मम्मी 3जना दाईहरू, 2जना दिदी हुनुहुन्छ। बुवा सानैमा भुटानै बित्नु भएको। अनि सर अब हाम्रो चलनै छ नि, बिहा गरेपछि सबै अलग अलग हुन्छ नि होइन सर। र दाईहरू पनि बिहा गरिसकेपछि अलग हुनुभएको थियो, दिदीहरू पनि बिहा गरेर गइहाल्नु भएको थियो र घरमा चाहिँ आमा र म दुईजना मात्रै थियौँ। अनि जब त्यो भुटान छोड्नु पऱ्यो सर, हामी लगभग दिदी दाई हामी सबै परिवारसँगै आएको थियौँ सर। सानै थिएँ तर त्यो भुटान छोड्दा त्यति दुःख चाहिँ भएन सर मलाई चाहिँ, किनभने सानै थिएँ, त्यति बुझ्दै थिइनँ र परिवारसँगै आउँदाखेरि एउटा छुट्टै रमाइलो हुँदो रहेछ सर होइन, सानैमा त्यो थियो।
शिविरमा आएर बस्दाखेरिको अनुभव भनिदिनु।
त्यसपछि भनेको सर जब हामी भुटानबाट हिँडेर चाहिँ सर, हामी गाडी पनि थिएन त्यतिखेर त, हिँडेर लगभग 2-3 दिनमा सर एउटा काली खोला भुटान भन्छ, काली खोला, त्यहाँ आयौँ। अनि त्यसपछि तपाईँको इन्डियन ट्रकमा भरेर हामीले सर, बसमा पनि होइन, इन्डियन ट्रकमा भरेर चाहिँ हामीलाई ल्याएर काँकरभित्र बोर्डरमा छोडिदियो सर। एकदम कतिजना ट्रकमा भरिभरि ल्याएको होइन, त्यसरी तपाईँको के अरे काँकरभित्र ल्याएर छोडिदियो। त्यसपछि खै माईधार, माई खोला भन्थे, माईधारतिर ल्याएर त्यो के अरे सुरुङ्गतिर कहाँ भन्छ सर, सुरुङ्ग होला सायद, त्यो माईधारतिर राख्यो। लगभग त्यहाँ 8-9 महिना बस्यौँ होला। त्यसपछि बेलाङ्गी 2मा लग्यो सर। हजुर।
बेलाइ 2मा बस्नुभयो।
हजुर, बेलाङ्गी 2मा बस्यो। त्यहीँबाट मैले क्लास कक्षा 5बाट सुरु गरेँ।
दाइ दिदीहरू पनि सँगसँगै भागेर आउनु भएको थियो है?
हजुर, मेरो सब सम्पूर्ण परिवार यहीँ आउनुभएको छ। 2जना काकाहरू चाहिँ भुटानमै हुनुहुन्छ, बाँकी सबै यहीँ आउनुभएको छ सर।
अनि 2007मा चाहिँ अब उहाँहरू जानुभयो होइन तेस्रो देश।
हजुर सर। अब त्यो
तपाईँले शिविरमा आइसकेपछि पढाइ चाहिँ कहाँ पुर्याउनु भयो, के गर्नुभयो?
सर मैले त्यहाँनिर पहिले सुरुमा कक्षा 5 पछि पञ्चवती इङ्ग्लिस स्कुल भन्ने थियो क्याम्पभित्रै, त्यहाँ पढेँ। त्यतिखेर चाहिँ तपाईँ कारितास नेपाल, युएनएचसिआरले मद्दत गर्थ्यो र हामीलाई बुक्सदेखि लिएर सबै थोक पाइन्थ्यो, फ्रीमा केही दिनुपर्ने थिएन। अनि त्यहाँ मैले 8 क्लास पास गरिसकेपछि त्रिरत्न सेकेन्ड्री स्कुल, त्यो पनि बेलडाङ्गी 2मै थियो सर। 9, 10 त्यहाँ पढेको मैले। 2000मा मैले एसएससी दिएको छ त्यहीँबाट। हजुर।
त्यही
अब हजुर, अनि एकदम आशा थियो कि हामी एक दिन भुटानै फर्केर जाने भन्ने एउटा रिपेट्रिएसन भन्ने त्यो दिमागमा त्यो थियो सर मेरो चाहिँ। र त्यहाँ चाहिँ रिपेट्रिएसन नभएर तपाईँको रिसेटलमेन्ट भइदिएछ, पुनर्वास। र त्यो परिवार सर सँगै आएको, भुटानदेखि पनि सँगै आएको परिवार आज गएर एकदम अलग भएको छ, विभिन्न देशमा पुग्नु भएको छ। त्यसै भेडा बाख्रा छरी जस्तो विभिन्न देशमा छटपष्ट हुनुभएको छ सर। अहिले दुःख लाग्छ त्यो चाहिँ हो सर सबैभन्दा।
अब त्यो पढ्नुभयो त पढ्दा पढ्दै अनि त्यो शिविरमा त्यो उतै भुटान फर्कन पाउनुपर्छ भन्ने कुरा चलिरहेको थियो। त्यति बेलै पुनर्वासको कुराहरू आयो।
हजुर
त्यो आउँदाको के के सम्झना तपाईँलाई शिविरभित्र के के भयो खास?
सर, त्यो सम्झना त धेरै छन् सर, तर शिविरमा जब त्यो रिपेट्रिएसन हामीले चाहेको थियौँ भुटान फर्कने तरिका हुन्छ केही गरेर हाम्रा बुद्धिजीवी धेरै ठुल्ठुला नेताहरू हुनुहुन्छ, जस्तै कि हाम्रो टेकनाथ रिजालजी हुनुहुन्थ्यो, आरके बुढाथोकी पनि हुनुहुन्थ्यो त्यतिखेर, पछि केही उता केही भयो उहाँलाई, अनि तपाईँको रतन गजवीर भन्ने हुनुहुन्थ्यो, धेरै नेताहरू थिए। तर हामीलाई त्यो के लागेको थियो भने उहाँहरूले विभिन्न नेसनल इन्टरनेसनल एम्युनिटिज इन्टरनेसनलमा गएर विभिन्न मानवाधिकार सङ्घ संस्थासँग गएर हाम्रो यो समस्या उहाँसँग राखेर एक दिन भुटान जाने आशै थियो सर, एकदम भुटान गइन्छ भन्ने एकदम सोच थियो, त्यही भएर हामी चाहिँ बसिरहेको थियौँ। तर अचानक के भयो भने सर, त्यो 2007बाट चाहिँ तपाईँको रिसेटलमेन्ट भनेर चाहिँ पुनर्वास भनेर यो ल्याइदियो, एकदम निराशा भएँ। त्यसमा धेरै विरोध पनि भयो सर, केही बुद्धिजीवीले हाम्रो नेताहरूले नि त्यसलाई त्यसको विरोध पनि गरेको थियो, तर त्यो भएन। अन्तिममा गएर त्यो रिसेटलमेन्ट भएरै छोडियो सर। अनि त्यसमा पनि हाम्रा अब सबै परिवार यहाँ चाहिँ कस्तो भन्छ, त्यो रिसेटलमेन्ट भइसकेपछि धेरै जसो चाहिँ विभिन्न देशमा पुगिसक्नुभयो भने थोरै अहिले हामी क्याम्पमा छौँ। र हाम्रो त्यतिखेर पनि एउटा अडान थियो सर, कि त हामी फर्केर भुटान जाने नत्र नेपालमै मर्ने भन्ने अडान थियो। त त्यही अडान आज पनि छ सर हाम्रो। र त्यही अब विभिन्न देशमा जानुभएको पनि म उहाँहरूलाई पनि दोष दिन चाहन्न, किनकि लगभग 30-35 साल 20-25 साल उहाँहरू पनि बस्नुभयो क्याम्पमा। यही भुटान जाने आशा के हाम्रो नेताहरू केही गर्नुहुन्छ कि भन्ने आशामै बस्नुभयो त्यति। अब त्यो आशामा चाहिँ बिस्तारै बिस्तारै निराशमा बदलेपछि उहाँहरू पनि विदेश जान बाध्य हुनुभएको सर। र अहिले जति पनि त्यसपछि रह्यौँ हामी 6-7 हजारको हाराहारीमा छौँ होला सर। फ्युचर एकदमै के भन्न छैन केही काहीँ मान्छे पनि।
के छ अब सब तेस्रो देश पुनर्वास भइसकेपछिको शिविरको अहिले जति पनि बाँकी हुनुहुन्छ त्यहाँ कसरी दिनचर्या छ तपाईँको बित्छ?
हजुर सर, पहिले चाहिँ के हुन्थ्यो भने त्यो रिपेटेसन के अरे रिसेटलमेन्ट हुनुभन्दा पहिले चाहिँ तपाईँको सबै त्यो रासन मिल्थ्यो, हर महिना रासन मिल्थ्यो, हामीले खाने केही किन्नु पर्ने थिएन, सबै त्यो पाइन्थ्यो। युएनएचसिआरले मद्दत गरेको थियो, नेपालले मद्दत गरेको थियो, त्यो हामीले केही किन्नु पर्ने थिएन। बच्चाहरूलाई पढाउनलाई केही टेन्सन थिएन सर, पढाइ हुन्थ्यो होइन। एसएससीसम्म चाहिँ फ्रीमै पढाइ हुन्थ्यो, सबको सबै थोक होइन, त्यो केही गर्नुपर्ने थिएन। तर अहिले तपाईँको पुनर्वासपछि चाहिँ 2020बाट के गर्यो भने त्यो युएनएचसिआरले पनि मद्दत गर्न छोडिदियो, अनि कारितास नेपालले पनि उहाँबाट प्याकअप गरेर गइसक्नुभयो। न त अब क्याम्पभित्र स्कुल छ, न त हामीलाई त्यो रासन जो मिल्थ्यो त्यो पनि छैन सर, अब केही छैन, बाहिरबाट किनेर खाने हो, केही जब पनि केही छैन सर, यस्तो छ, बच्चाहरूलाई पढाउन सकिँदैन
कसरी खाना बिहान बेलुकाको खाना जुहो चाहिँ कसरी गरिरहनु भएको त त्यहाँ?
सर। अब के गर्ने सर, खानु त बाँच्नु त परिहाल्छ, मर्नुभन्दा नि काल नआउनु भने जस्तो नि सर, बाँच्नु परिहाल्यो। यताउता झेला मजदुरी गरेर के हुन्छ, गिटी कुटेर हुन्छ कि भारी बोकेर हुन्छ कि, त्यसरी नै सर आफ्नो परिवार पालिराख्नु भएको छ सर। अलिक पढाइलेखा यताउता गरेर सानोतिनो नोकरी गरेर गइरहेछ भने, अनि त्यो नपढ्नेहरू चाहिँ अब त्यसै झेला मजदुरी गरेर गिटी कुटेर ढुङ्गा मुढा कुटेर भारी बोकेर पनि सर आफ्नो जीविका बच्चाहरूलाई पालिराख्नु भएको छ भन्नु सर।
अहिले त्यहाँ हुने बालबालिकाको पढाइ चाहिँ कहाँ त अनि कहाँ पढाइरहेछ अहिले?
सर अहिले त्यहाँ त्यो नेपालभित्र सरी त्यो शिविर क्याम्पभित्र चाहिँ कोही स्कुल छैन, त्यो बन्द भइसक्यो। र उहाँहरूलाई सर त्यो बेलडाङ्गी 2को चाहिँ नजिकै एउटा के अरे ढुकुरपानी स्कुल भन्ने छ सर, ढुकुरपानी, त्यहीँनिर पढाउनुपर्छ, फिस धेरै पढाउनुपर्छ सर।
अनि भर्ना चाहिँ हुन्छ?
भर्ना चाहिँ हुन्छ, नि शुल्क छैन, फिस तिरेर पढाउनुपर्छ सर। अब पढाउन सक्नेले पढाइरहेछन्, नसक्नेले सर बच्चाहरू पढाउन सकेका छैनन् सर। त्यो हाल छ।
अनि पढाइमा के बाधा परिरहेछ त उहाँहरूलाई? अब पढाइमा चाहिँ बाधा चाहिँ के परिरहेछ त?
हजुर। सर, पढाइमा बाधा के भन्नु सर, अब हजुरलाई मैले भनिहालेँ, अब यताउता गरेर थोडा बहुत पैसा कमाउन सक्नेहरू खाइ नखाइ भए पनि बच्चालाई पढाइरहनु भएको छ, उहाँको भविष्यको लागि मिहिनेत गरिरहनु भएको छ। र कतिजना त केही छैन सर, त उहाँहरूले बच्चालाई पढाउन सक्नु भएको छैन। यी हाम्रा ती नेपालमै जन्मिएका बालबालिका जति पनि छन् सर, एकदमै बेहाल छ, उनको कोही भविष्य छैन सर, उहाँको पहिचान पनि छैन, भविष्य छैन, एकदमै के भन्नु निरङ्कार छ सर, उहाँको भविष्य छैन सर बिल्कुल।
अब शिविरबाट तपाईँ त्यो समस्या बोकेर काठमाडौँ आउनुभएको कति भयो?
सर म आएको लगभग 2 हप्ता भइसक्यो सर।
यो 2 हप्तामा के के गर्नुभयो, को कोलाई भेट्नुभयो,
हजुर, पहिले त म भर्खरै तपाईँको कति 14 गते, वैशाख 14 गते चाहिँ हाम्रो माननीय प्रधानमन्त्री बालेनज्यूसँग यो एउटा निवेदन बालेनज्यूलाई लेखेको थिएँ, त्यो उहाँलाई उहाँको कार्यालयमा त्यो निवेदन दिएर आएको। त्यसपछि 23 गते राजसभा कार्यालयमा रविज्यूलाई भेट्न सकेन, उहाँकै कार्यालयमा एउटा अर्को निवेदन दिएर आएको सर। त्यही हो यहाँ काम।
त्यो निवेदनमा के भन्नुभएको छ तपाईँले?
सर मेरो फेरि पनि म हजुरलाई भन्न चाहन्छु, मेरो दुइटै मात्र माग छ सर। मेरो नेपाल सरकारलाई एकदमै ठुलो धेरै माग पनि छैन, दुईवटा माग छ सर। एउटा चाहिँ अब हामी लगभग क्याम्पमा बसेको नि 30, 35, 36 साल भइसक्यो सर, र यहाँ जन्मिएको जति पनि बालबालिकाहरू हुनुहुन्छ उहाँको भविष्यको सुरक्षित हुनको लागि र उहाँहरूलाई चाहिँ नेपालको आफ्नो यहाँ जन्मिएको आधारमा पनि उहाँहरूलाई चाहिँ नेपालको नागरिकता हुनु पर्यो भन्ने मेरो एउटा सबैभन्दा ठुलो माग यही हो सर। किनभने कुनै पनि देशमा त्यस्तै छ सर, जो कुनै देशको नागरिकता छैन भने जहाँ जन्मिएको त्यहाँको नागरिकता हुनु पर्यो सर, होइन? त्यो मेरो सबैभन्दा ठुलो माग हो। यहाँ जन्मिएको जतिजना बालबालिका हुनुहुन्छ उहाँहरूको फ्युचर सुरक्षित होस्, भविष्य होस् भन्ने मेरो त्यो एउटा माग हो भने अर्को चाहिँ अब हामी सर यहाँनिर धेरै पनि छैनौँ, 2 लाख 3 लाख पनि छैनौँ, सिर्फ अहिले तपाईँको 6-7 हजार होला। अब हाम्रो नि कुनै देशको कोही नागरिकता छैन सर, हाम्रो न त भुटानको छ न त कहीँको छ, कहीँको छैन। हामी विदेश पनि गएनौँ। हामीले पहिले पनि सोचेको थियौँ कि त हामी फर्केर भुटान जाने न त नेपालमा मर्ने। हाम्रो इतिहास पनि नेपालबाट जोडिएको छ, हामी नेपाली नै हौँ सर। त्यसैले हाम्रो पनि ती जतिजना हामी क्याम्पमा छौँ उहाँहरूको पनि एउटा भविष्यको लागि एउटा पहिचान चाहिँ हाम्रो पनि हुनु पऱ्यो भन्ने खालको मेरो त्यही दुईवटा माग हो सर नेपाल सरकारसँग। र
भुटानसँग वार्ता गरोस् भन्ने छ कि छैन?
सर भुटानसँग वार्ता त अब आजभन्दा पहिले पनि धेरै सरकारहरू नेपालमै आए, नेपालमा सरकारहरू गए। जस्तै कि सुरुमा सायद गिरिजा प्रसाद कोइरालाजी हुनुहुन्थ्यो प्रधानमन्त्री हामी आएको टाइममा, र धेरै सरकार आए धेरै गए, तर त्यहाँ हाम्रो त्यो समस्या चाहिँ जहाँको त्यहीँ रह्यो सर, हाम्रो त्यो कागजमै रह्यो सर। भुटान पनि गए, यहाँबाट नेपालबाट धेरै टोलीहरू भुटान जानुभएको छ, उहाँ पनि वार्ता पनि भयो, तर हाम्रो समस्या चाहिँ खै के भएको सर, न त सुन्न भुटानले नचाहेको हो कि अब हाम्रो नेताहरूले या त सम्झाउन नसक्नु भएको हो कि इन्टरनेसनलले पनि यो यस विषयमा चासो नदिएको हो कि सर, केही भन्न सकिँदैन। तर भुटान जाने भनेको फेरि म हजुरलाई भन्न चाहेँ मैले, भुटान यदि हामी ती सबैजना शरणार्थीहरू जति पनि क्याम्पमा थियौँ त्यो रिसेटलमेन्टमा नगएर चाहिँ हामी सबैले चाहिँ भुटान कि त भुटान जाने न त हामी नेपालमै मर्ने भनेर चाहिँ उहाँले आवाज उठाउनु भएको भए सायद आज हाम्रो यो गति हुने थिएन, सायद हामी भुटान फर्किसक्ने थियौँ सर। तर अब विभिन्न देशमा गइसक्नुभयो, उहाँबाटै पनि उहाँ त गइरहनु भएको छ, तर अब जो क्याम्पमा हुने 6-7 हजारको हाराहारीमा हामी छौँ भने हामीले उठाएको आवाज अब भुटानले कहाँ सुनिदिएला सर, आवाजविहीन भएको छौँ। त्यसैले सर म मेरो एउटा आवाज लिएर आएको होइन सर, म ती 6-7 हजार जति पनि भुटानी शरणार्थी नेपालमा हुनुहुन्छ उहाँहरूको आवाज बनेर चाहिँ म काठमाडौँ आएको छु।
अब यो आवाजलाई चाहिँ के गराउने विचार छ त तपाईँ?
अब यही हो सर, अब धेरै मैले हजुर भनिसकेँ, धेरै सरकार आए देशहरू गए, तर यो सरकार तपाईँको नयाँ सरकार बनेको छ, एउटा आशाको किरण, युवाहरूको ढुकढुकी, यो बालेन सरकार भन्ने होइन सर। त्यसैले मैले अब चाहिँ यो मेन हाम्रो नयाँ सरकारले चाहिँ यो मुद्दालाई सुन्नुहुन्छ, उहाँले उठाउनुहुन्छ र यो तपाईँको भुटानी शरणार्थीको समाधान चाहिँ पर्मानेन्टली गर्नुहुन्छ भन्ने ठुलो आशा भरोसा बोकेर यहाँ आएको सर।
अब फर्दर पहल चाहिँ के छ तपाईँको? अब के गर्ने भन्ने अरू के के सोच्नु भएको छ?
सर फर्दर पहल त यही छ सर, अब हाम्रो कहीँ जाने सर कहीँ केही छैन भने अब हामीले नेपाल सरकारले त सुनिदिनु पर्ने सर। अब विदेशमा जाने भएदेखि हामी पहिल्यै गइसकेका थियौँ, विदेशमा गयौँ न, अब यहीँ नेपाल सरकारले कि त भुटान फर्काउने वातावरण उहाँले बनाइदिनु पऱ्यो, नेपाल सरकारले गरिदिनु पऱ्यो। अब हामीले कोही कहीँबाट आशा नभएर चाहिँ यहाँ आएको सर, कि त नेपाल सरकारले हामीलाई भुटान जाने बाटो बनाइदिनु पऱ्यो, नत्र भने नेपाल सरकारले काहीँ न काहीँ व्यवस्था गरिदिनु पऱ्यो सर,
केही न केही विकल्प दिनु पर्यो।
दिनु पऱ्यो सर। सर हजुरलाई एउटा सानो स्टोरीमा गएँ पास विगतमा, जसरी हामी त 1990sमा आएको सर, 1962मा पनि लगभग 2 लाखभन्दा धेरै बर्मिजहरू नेपाली मुलुकका नेपाली भाषी बर्माबाट लखेटिएका थिए नेपालीहरू नै बर्माकै। अनि उहाँहरूलाई पनि 2 लाखभन्दा धेरै बर्मिसहरूलाई तत्कालीन महाराजा महेन्द्रज्यूले उहाँहरू सबैलाई 2 लाखभन्दा धेरै बर्मिसहरूलाई चाहिँ नेपालको नागरिकता दिइबक्सनु भएको थियो र एउटा छुट्टै तपाईँको तराईतिर एउटा बर्मा टोल भनेर उहाँहरूलाई बसाउनु भएको थियो भने, तर हाम्रो इतिहास नेपालबाट जोडिएको छ सर। हामीले सर हामी भुटान कसरी गयौँ भने नि एउटा इतिहास छोटो छ हजुरलाई भन्न चाहेँ। यो सर 7th century 7औँ शताब्दीको कुरा हो, जब भृकुटी देवीले टिबेटको 33औँ राजा सोङसन गेम्पोसँग विवाह गरेपछि उहाँहरूले 108 बुद्धिस्ट मोनास्ट्रिजहरू, बुद्धिस्ट मन्दिरहरू बनाउने अर्डर दिनुभएको छ। त्यो 108 मन्दिरहरूमध्ये, 108 मन्दिरमध्ये दुईवटा मन्दिर चाहिँ भुटानमा पर्दछन् सर। एउटा चाहिँ किचु मोनास्ट्री भन्छ, पारोमा पर्छ भने, अर्को चाहिँ यो जम्पे लाखाङ भन्ने एउटा हजुरको यता के अरे बुमथाङमा पर्छ सर, बुमथाङ भुटानमा। र ती मन्दिरहरू निर्माणको लागि चाहिँ हाम्रो महारानी भृकुटी देवीजीको रिक्वेस्टमा 40-50 काठमाडौँबाट नेवारी जातिका एकदम राम्रो राम्रो आर्टिस्टहरू लिएर जानुभएको छ। अनि उहाँ लगिसकेपछि उहाँहरूलाई वहीँ भुटानमै बसाउनु भएको छ सर। त्यो हामीले कहीँ जहीँ पनि सर्च गर्न सकिन्छ, गुगलमै गर्न सकिन्छ सर। अनि उहाँहरूलाई भुटानको साउथ भुटानमा त्यो मन्दिर निर्माण गरिसकेपछि उहाँहरूलाई साउथ भुटानमा राखियो सर, किनकि त्यतिखेर भुटानमा जनसङ्ख्या धेरै कम भएको हुनाले साउथ साइडमा सबै तपाईँको एकदम जङ्गल होइन, खाली जमिन हुन भएकोले उहाँहरूलाई वहीँ बसाइयो। त्यसरी फर्स्ट टाइम तपाईँको पहिलो बार चाहिँ भुटानमा 7th सेन्चुरीमा हामीले लगेको सर, नेपालबाट लगेको हो। अनि अर्को भनेको सर एउटा धर्मगुरु हुनुहुन्थ्यो भुटानको, ज्याब्दुङ नावा नामगेली भनिन्छ, गुरु रिम्पोछे भन्छ उहाँलाई, ज्याब्दुङ रिम्पोछे पनि भनिन्छ सर। त उहाँले पनि जब भुटान सुरक्षित थिएन त्यतिखेर, किनकि भारतमा चाहिँ तपाईँको अङ्ग्रेजले कब्जा गरिसकेको थियो भने भुटानतिर पनि त्यो अङ्ग्रेजले कब्जा गर्न सक्छ भन्ने खालको उहाँहरूलाई सोच भयो र उहाँ त्यो भुटान बचाउनको लागि चाहिँ त्यहाँबाट उहाँ डाइरेक्ट काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँ सिधै जानुभएछ हाम्रो गोर्खा भन्ने गरिन्छ नि सर, न्याय नपाई गोर्खा जानु भनेर। त्यो गोर्खामा नि रामशाहज्यूसँग भेटेर उहाँले एउटा डिप्लोमेटिक रिलेसनको लागि भनेर चाहिँ एउटा सर भुटानको सुरक्षाको लागि उहाँले चाहिँ 41 41जना गोर्खा परिवारहरू लिएर जानुभएको छ भुटान। र त्यो त्यसै लगेको छैन सर, त्यहाँले एउटा एग्रिमेन्ट बनेको छ, जुन एग्रिमेन्टको नाम छ सर ताम्रपत्र भनेर लेखेको छ। त्यसमा के लेखेको छ भने जतिजना पनि त्यो गोर्खासहरू लिएर जानुभएको थियो उहाँहरूलाई वहीँ भुटानमै बसाउने, वहीँ भुटानको नागरिकता दिने, सिटिजनसिप दिने भनेर त्यहाँ लेखेको छ सर। र त्यसको नेतृत्व गर्नुभएको थियो विष्णु थापा मगरज्यूले। र त्यसरी सेकेन्ड टाइममा त्यो लग्यो। र भुटानमा हामीले सर लोकसम्बा भनिन्छ। लोकसम्बा भनेको चाहिँ त्यो भुटानको साउथमा बस्ने नेपाली भाषी नेपाली मुलुकका जनजातिहरूलाई हामीले लोकसम्बा भनिन्छ। भुटानमा अहिले लगभग तिनै जातिको छन्। एउटा चाहिँ तपाईँको लोकसम्बा हामीहरू भयौँ भने एउटा स्यारछोप्पा, अर्को गालुङ राजा हजुर। र यसरी हाम्रो इतिहास भुटान नेपालबाट जोडिएको छ। हामीलाई पटक पटक नेपालबाट लगिएको छ सर। अब त्यस बेला भन्थे न्याय नपाए गोर्खा जानु सर, अब न्याय नपाएर हामी अहिले काठमाडौँ आएका छौँ सर। अब यति यस बेला चाहिँ तपाईँको त्यो के अरे हाम्रा महेन्द्रजी पनि हुनुहुन्न, हाम्रा माननीय के अरे रामशाहजी पनि हुनुहुन्न, तर बालेन शाह हुनुहुन्छ सर। त हाम्रो सबै एउटा भरोसा अब अहिले चाहिँ तपाईँको आशा चाहिँ बालेन शाहज्यूमा छ सर। अब त्यो गोर्खा न्याय नपाए गोर्खा जानु होइन, अब न्याय नपाए काठमाडौँ आउने र बालेन शाहज्यूसँग भने चाहिँ एउटा ठुलो तपाईँको के भन्ने आशा र भरोसा बोकेर चाहिँ बालेन शाहज्यूसँग चाहिँ यो हजुर एकचोटि उहाँले नै यो समस्या हल गर्नुहुन्छ भन्ने चाहिँ विश्वास भएर चाहिँ आएको सर।
हजुर, अब यो कुटनीतिक रूपमा भारतले बोलिरहेको छैन, त्यो बारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ?
सर हजुर धेरै राम्रो सवाल गर्नुभयो हजुरले। सर म सानो मान्छे त्यति त याद छैन, तर मलाई जहाँसम्म याद छ सर, भुटानमा चाहिँ तपाईँको एउटा भारतले जो चाहे त्यही हुने हो। अहिले हामीले तपाईँको विभिन्न युएनएचसिआरलाई मद्दत गरौँ या तपाईँको के अरे एमनेस्टी इन्टरनेसनलसँग गएर पनि विभिन्न युएन संस्थासँग पनि हुँदैन। जबसम्म भारत यस विषयमा बोल्दैन सर, यो विषय त्यहीँको त्यहीँ रहने हो सर। किनकि भुटान लगभग भारतकै अन्डरमा हो र भारतले बोल्यो भने सर यो समाधान भोलि नै हुनसक्छ। जबसम्म भारतले बोल्दैन यो समाधान लगभग हुन सक्दैन सर, यो मुस्किल छ सर, किनकि भारत नै हो भुटानको मेन।
मेन चाहिँ होइन त?
हजुर।
तपाईँको चाहिँ अहिले को को हुनुहुन्छ त शिविरमा?
शिविर मेरो परिवारमा त कोही पनि हुनुहुन्न सर।
तपाईँको शिविरमा बिहे गर्नुभएको छ कि छैन?
सर बिहा भन्नाले धेरै पहिला सानैमा गरिएको थियो, अनि त्यो चाहिँ टिकेन भनौँ होइन सर। उहाँहरू पनि विदेश जानुभयो, डिभोर्स पनि भइसक्यो मेरो। अनि त्यसपछि उहाँहरू विदेश सबै जानुभयो र म चाहिँ अहिले एक्लै हो सर।
ए भने त्यो डिभोर्स भएको बाट बच्चा बच्ची भएको थियो कि थिएन?
एक्लै, बिल्कुल केही पनि थिएन सर, बच्चा पनि थिएन। अहिले डिभोर्स भएको पनि धेरै साल भइसक्यो सर, धेरै वर्ष भइसक्यो। हजुर
ए अनि अब बिहे नगरिकन बस्ने भन्ने कुरो हो कि के?
सर, त्यही हो सर, घरमा पनि प्रेसर आउँछ। बिहा गरेर के गर्ने सर, जब आफ्नै भविष्यको सुरक्षा छैन भने बिहा गरेर फेरि केही फाइदा छैन सर। म त बिहा गर्न होइन, म जबसम्म यो समाधान हुँदैन सर बिहा चाहिँ नगर्ने भनेर सोचेको छ मैले चाहिँ। जब आफ्नै भविष्य बनाउन सकिँदैन भने सर फेरि बिहा गरेर अरूको भविष्य किन खराब गर्ने सर, त्यो सर मेरो सोच चाहिँ।
अरू केही भन्नु छ तपाईँलाई?
हजुर यही हो, हजुरले पनि यो आवाजलाई सबैसम्म पुर्याउने एउटा राम्रो मौका दिनुभएको छ, हजुरलाई धेरै धन्यवाद दिन चाहेँ। र हजुरहरू जस्तै मिडियाद्वारा यो हाम्रो यो आवाजलाई चाहिँ उठाइदिनुहुन्छ भन्ने ठुलो आशा पनि छ। र यो आवाज चाहिँ सर नेपाल सरकारसँग पुगोस् र नेपाल सरकारले पनि छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नुहुन्छ भन्ने एउटा आशा भरोसा यो लिएर आएको सर। अनि देश विदेशमा रहनुभएका विभिन्न सबैजना नेपाली भुटानी दाजुभाइ दिदीबहिनीहरू, मेरो यही आशा छ, जुन देशमा भए पनि उहाँहरू जहाँ भए पनि यो मुभमेन्टलाई सपोर्ट गरिदिनुहुन्छ होला। यो मेरो सिर्फ मेरो आवाज नभएर यी सबै भुटानी शरणार्थीको आवाज लिएर म आएको सर। र यो समस्याको समाधान जुन दिन हुन्छ सर त्यही दिन म बिहा गर्छु सर। त्योभन्दा पहिले म आफ्नो बारेमा सोच्दिनँ भनेर चाहिँ एकदम कसम खाएर आएको सर म चाहिँ।